तपाईँले बनाइराखेको रेसिपीमा थोरै एडजस्ट गर्दाखेरि बेस्ट रिजल्ट आउँछ भने ट्राई किन नगर्ने। आज हामी बेस्ट भर्जनको चिकन फ्राइड राइस बनाउँदैछौँ। मजाको चिकनको टेस्ट र फ्राइड राइसलाई ड्राई हुन नदिने के गर्ने त्यो सबै कुराहरू गर्नेछौँ। म सुशान्त, बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। हामीले इन्ग्रिडियन्ट्स कसरी प्रिपेयर गर्छौँ त्यसले एकदमै धेरै फरक पर्छ। सुरुमा छ प्याज, यसलाई हामी भातको साइजसँग म्याच हुने साइजमा डाइस गर्छौँ। एक साइडबाट स्लाइस गर्ने र यसलाई चप गर्ने। स्टर फ्राई गर्ने डिसमा लसुनलाई चाहिँ कुटेर भन्दा पनि चप गर्दाखेरि राम्रो। लोकल लसुन अझ राम्रो, तर ठुलो लसुन भयो भने चाहिँ हामीलाई प्रिपेयर गर्न एकदमै सजिलो हुन्छ। यसलाई स्म्यास र स्लाइस गर्ने, अथवा हामीले प्याजलाई गरेको जस्तै पहिला यसलाई हामी स्लाइस गर्ने र यसको साइडबाट फाइन चप गर्ने। एकदमै फाइन र सजिलो पनि हुन्छ। त्यसपछि हरियो खुर्सानी, I mean fresh नसुकेको खुर्सानी, म चाहिँ पाकेको युज गर्दैछु। पिरो खानु न भने चाहिँ यहाँहरूले यसको भित्रको बिउहरू फाल्दाखेरि अलिकति कम पिरो हुन्छ र यसलाई पनि फाइन चप गर्ने। मैले फ्राइड राइसमा कहिले पनि नछुटाउने भनेको चाहिँ हरियो प्याज अथवा स्क्यालियन्स, यसलाई पनि हामीले एकदमै फाइन चप गरेर लिएको छौँ। यो चाहिँ लोकल हो। त्यसपछि आउँछ हाम्रो रेसिपीको हिरो, सबैभन्दा इम्पोर्टेन्ट र फरक भनेको यही नै हो। बाई the way हामीले भेज र एग फ्राइड राइसको रेसिपी चाहिँ पब्लिस गरिसकेको छौँ, यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ। चिकन चाहिँ कट नगरेको होल पिसेस ल्याएर हामी आफै प्रिपेयर गर्छौँ। जेनरली चाहिँ चिकन फ्राइड राइसमा पनि चिकनको पिसहरू चाहिँ अलिकति चङ्की खालको, अलिक ठुलो नै हुन्छ। त्यसले गर्दाखेरि राइसको क्वान्टिटीमा चिकन थोरै पनि देखिन्छ, ठुलो पिस भएर भित्र टेस्ट पनि छिर्दैन र यहाँहरूले एभ्री बाइटमा चिकनको टेस्ट पनि लिन सक्नुहुन्न। हामी यसलाई अलिकति डिफ्रेन्टली काट्दैछौँ। सुरुमा हामी यसलाई पातलो पातलो स्लाइसेसहरू गर्छौँ। यसलाई हामीले मसिनो बनाउन सजिलो हुन्छ। खास फ्राइड राइस र चाउमिनको लागि चाहिँ बेस्ट भनेको फिलाको मासु हो, किनभने फिलाको मासुमा फ्याटको कन्टेन्ट हाई हुन्छ, अल्टिमेटली टेस्ट दिने त्यसैले नै हो। अनि अर्को कुरा यो ड्राई पनि हुँदैन। अनि हामीले फ्राइड राइस बनाउँदाखेरि यसको त्यो फ्याट निस्केर आउँदाखेरि राइसमा पनि एकदमै दामी फ्लेभर आउँछ। अब आज चाहिँ हामीसँग अब चिकन ब्रेस्ट छ, किनभने भिडियोमा अभियसली यहाँलाई थाहा छ भने होइन, फिला प्रिपेयर गर्न अलिकति झन्झटिलो हुन्छ, भिडियोमा इलस्ट्रेट गर्न अलिकति गाह्रो हुने भएर मैले चिकन ब्रेस्ट लिएको छु। यसलाई हामीले पातलो पातलो स्लाइसेसहरू बनाइसकेपछि हामी यसलाई स्ट्रिप्समा काट्छौँ र फाइनली यसलाई हामी एकदमै मसिनो पिसेसमा रेडी गर्छौँ। पिस अलिकति ठुलो सानो हुँदा नि खास फरक पर्दैन। अब हामी सबै चिकन पिसेसलाई एउटा बलमा राख्छौँ र यसलाई सिम्पल म्यारिनेट गर्छौँ। यसमा म राख्दैछु लगभग 1 टेबल स्पुन लाइट सोय सस, थोरै नुन, half teaspoon garlic powder, half teaspoon ginger powder र half table spoon white pepper powder. र यसलाई हामी मजाले मिक्स गर्छौँ र हाम्रो चिकन रेडी हुन्छ। अब चाहिँ हामी कुकिङ स्टार्ट गर्दैछौँ। हामी वकमा बनाउँदैछौँ। स्टर फ्राई गर्दाखेरि पातलो भाँडा भयो भने बेस्ट हुन्छ। भाँडा तातेपछि हामी यसमा तेल एड गर्छौँ लगभग 3 टेबल स्पुन जति। हाई हिटमा स्टर फ्राई गर्ने भएको भएर हामीले पकाउनुभन्दा अगाडि हाम्रो सबै इन्ग्रिडियन्ट्स चाहिँ रेडी हुनुपर्छ। हाम्रो भेजिसहरू सबै रेडी छ, सस पनि रेडी छ, हाम्रो म्यारिनेट गरेको चिकन र सबैभन्दा इम्पोर्टेन्ट भात भइहाल्यो। फ्राइड राइसमा हामीलाई चाहिने भनेको चाहिँ चिसो अथवा सेलाको भात नै हो। जेनरली हामीले बिहानको उब्रेको खानालाई युज गर्छौँ, त्यो भनेको बेस्ट नै वे हो होइन। अब यहाँहरूले डाइरेक्ट म फ्राइड राइस नै बनाउँछु भनेर भात पकाउनु भयो भने पनि यहाँहरूले फ्राइड राइस बनाउनुभन्दा 1-1.5 घन्टा अगाडि नै भात पकाएर अनि त्यसलाई एउटा प्लेटमा राखेर त्यसलाई फ्रिजमा राख्नुपर्ने हुन्छ, किनभने हामीले अल्टिमेटली चिसो भात नै चाहिने हो। तेल मजाले तातेपछि हामी म्यारिनेट गरेको चिकनलाई राखिदिन्छौँ। हाम्रो चिकन पिसेस एकदमै सानो सानो छ, त्यो भएर यसलाई हामी हाई हिटमा नै मजाले कुक गर्न सक्छौँ। यो इजिली पाक्छ। यसलाई हामीले कन्टिन्युस चाहिँ चलाइराख्नुपर्छ, नत्र यो टाँसिने अथवा डढ्ने हुनसक्छ। हामीले फिलाको मासु लियो भने चाहिँ अझै कम तेल लिए पुग्छ, किनभने त्यसले फ्याट रिलिज गर्छ र त्यसैमा हामीले खाना फ्राई पनि गर्न सक्छौँ। यसलाई हामी मजाको रातो हुने गरी फ्राई गर्छौँ। जति फ्राई गर्यो त्यति मिठो। चिकन मजाको रातो भइसकेपछि हामी यसलाई निकालिदिन्छौँ। एकदमै दामी फ्राई भएको छ हाम्रो चिकन। हाम्रो वोकमा स्टिल अलिकति तेल बाँकी नै छ, हामी यसैमा भेजिसहरू फ्राई गर्छौँ। यहाँले कम तेल युज गर्नुभएको छ भने यहाँ अलिकति थोरै एड गर्न सक्नुहुन्छ भने तेल अलिकति धेरै भएर छ भने यहाँले यति बेला निकाल्न सक्नुहुन्छ।
र यो भाँडामा अलिअलि टाँसेको डढेको जस्तो देखिन्छ, यसलाई चाहिँ टेन्सन लिनु पर्दैन, हामीले प्याज भुट्दाखेरि यो सबै निस्किन्छ र त्यसले बेस्ट फ्लेभर पनि दिन्छ। हामी राखिदिन्छौँ चप्ड लसुन, त्यसपछि खुर्सानी। यसलाई एकैछिन फ्राई हुन दिएपछि हामी यसमा प्याज एड गरिदिन्छौँ। हामीले ग्यासलाई हाइटमै राखेको छौँ। यो प्याजलाई चाहिँ हामी एकैछिन फ्राई गर्नुपर्ने हुन्छ। प्याज फ्राई भएर ब्राउन भएपछि राइस राख्नुभन्दा अगाडि चाहिँ हामी अलिकति हरियो प्याज राखिदिन्छौँ। अब यसमा हामी राइस राखेर यसलाई मजाले मिक्स गर्छौँ। अगेन हाम्रो हिट फुलमा नै रहेको छ। हामीले अघि कुरा गरे जस्तै यसरी भात राखेर मिक्स गर्ने बेलामा यहाँहरूले फ्रेस भात युज गर्नुभयो भने चाहिँ यो गल्ने वा टुक्रिने हुन्छ। त्यसपछि हाम्रो थोरै बाँकी रहेको प्याज पनि यसमा राखिदिने, हरियो प्याज, टेस्ट अनुसार नुन। नुन चाहिँ चिकन र सोय ससहरूमा पनि हुन्छ, त्यो भएर एकदमै ध्यान दिएर हाल्नु होला। त्यसपछि 1 पिन्च एमएसजी र थोरै व्हाइट पेपर, यहाँहरूले ब्ल्याक पेपर पनि युज गर्न सक्नुहुन्छ। एमएसजी चाहिँ फ्राइड राइसकै इन्ग्रिडियन्ट पनि हो। अब यसलाई हामी मजाले मिक्स गर्छौँ। चामल मजाले फ्राई भएको यहाँहरूले साउन्ड सुन्न सक्नुहुन्छ। यसलाई एकचोटि मजाले मिक्स गरिसकेपछि हामीले फ्राई गरेर आएको चिकन पनि यसमा राखिदिन्छौँ। अब चाहिँ हामी यसमा हामीले बनाएको हाम्रो स्पेसल सस राखिदिन्छौँ, जसले हाम्रो फ्राइड राइसलाई बेस्ट फ्लेभर पनि दिन्छ र ड्राई पनि हुँदैन। अब यो ससको लागि चाहिँ हामीले लिएको छौँ 1 tablespoon light soy sauce, 1 tablespoon dark soy sauce, half tablespoon oyster sauce र 1 टेबल स्पुन पानी र यसलाई हामीले मजाले मिक्स गरेको छौँ। र यो सस राख्दाखेरि चाहिँ हामी भाँडाको एजमा राखिदिन्छौँ, जसले गर्दाखेरि यो लाइट क्यारामलाइज हुन्छ र यसलाई हामी फेरि मजाले मिक्स गर्छौँ। हामी हाम्रो रेसिपिजहरूमा सानो सानो टिप्सहरू पनि इन्क्लुड गर्छौँ ताकि यहाँहरूले त्यो रेसिपी घरमा ट्राई गर्दाखेरि बेस्ट रिजल्ट आओस्। हामीले यस्तो र योभन्दा इन्ट्रेस्टिङ टन्नै रेसिपिजहरू हाम्रो च्यानलभित्र अपलोड गरिसकेको छौँ। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो फ्युचर भिडियोजको लागि हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो ससले गर्दाखेरि यो फ्राइड राइस एकदमै मोइस्ट पनि भएको छ र फ्राइड राइसमा चिकनको पिसेसहरू एकदमै सानो सानो भएको भएर यहाँहरूले हरेक बाइटमा चिकनको पिसेसको मजा लिन सक्नुहुन्छ। हाम्रो स्पेसल फ्राइड राइस रेडी भइसकेको छ। लास्टमा यहाँहरूले माथिबाट धनियाँ स्प्रिङ्कल गर्न सक्नुहुन्छ। यहाँलाई भिडियो मन पर्यो भने भिडियो लाइक गर्न चाहिँ नबिर्सिनु होला र नेक्स्ट भिडियो के के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। Stay connected.